दर्शकबिनहरू अब कहाँ पुग्छु हेर्नुहोस् है त। मान्छेहरू कोठा सरी सरी गर्छन् काठमाडौँमा हैन, दिनदिनै कहिले कता कहिले कता। म चाहिँ जाँदैछु अब। हिँड्दै गणेशस्थान आइपुगिसकेको छु दर्शकबिनहरू। अब म चाहिँ के के किन्छु है त हेर्नुहोस् है। आज बदाम यसरी राखेका छन्। बदाम चाहिँ कसरी हो दिदी? यता गाउँको हो?
हो, यो 100 रुपियाँ नानु, उताको 50।
हो, अहिले अब आउँछ के, अब टाइम आउँछ नि होइन।
अब आउँछ नि, बेला हुनु परेन पानीले त।
त्यो दसैँ तिहारले गर्दाखेरि मैले चाहिँ साग किनिसकेको छु, एकदमै राम्रो साग छ होइन। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्नेछु, सेयर गरेको छु, आज पनि गर्नेछु। अब म कहाँ जाँदैछु सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त। दर्शकबिनहरू अब कहाँ पुग्छु हेर्नुहोस् है त। मान्छेहरू कोठा सरी सरी गर्छन् काठमाडौँमा हैन, दिनदिनै कहिले कता कहिले कता। म चाहिँ गणेशस्थान आइपुग्न लागिसकेँ, यहाँबाट स्वाट्ट जाने हो है। हिँड्दै गणेशस्थान आइपुगिसकेको छु दर्शकबिनहरू। अब म चाहिँ के के किन्छु है त हेर्नुहोस् है। आज बदाम यसरी राखेका छन्। बदाम चाहिँ कसरी हो दिदी? यता गाउँको हो?
हो, यो 100 रुपियाँ नानु, उताको 50।
हो, अहिले आउँछ। यहाँ चाहिँ हेर्नु न यस्तो दामी बदाम छ। नारायण प्रभु गङ्गडपता माता हुनुहुन्छ एबिके किसानी। प्रभु मैले चाहिँ साग पनि किनिसकेको छु है।
साग 60 रुपियाँमा बेच्यो भनेर खिच्दैछ महँगो बनायो। अब कारवाहीमा पऱ्यो यो सिधो पर्छ पर्छ।
पर्दैन बिचरा, आफ्नो आफूले ल्याए अनुसार त दिने हो नि होइन। चाहिँदो दाम गरेर 100 रुपियाँ भन्यो भने त कारबाहीमा परिहाल्छ नि। हिजो अस्ति तिहारमा फुलको कारबाही परेर एउटा कृष्ण के भन्ने होइन, कस्तो भने सुरुमा 60 भनेर मान्छेले
अनि यहाँ यसो गरेर नबस र मलाई कारवाही गरेर हेरिरहेको तपाईँ हेर्नुहोस्, यहाँ सबैले खिचिरहेको
चाहिने भाउ मात्रै गर्नुपर्छ होइन दर्शकबिनहरू। अब म चाहिँ जान्छु है त।
म त विरोधी पार्टी हो कि।
पनि आइसकेको छु। मेरो भगवान्लाई स्पेसली फुल यस्तो दामी छ होइन। अनि तिहारमा चाहिँ यसलाई 160 भनिन्थ्यो, अहिले चाहिँ यसलाई 40 रुपियाँमा यत्रो मुठो आउँछ। अनि साग पनि राम्रो साग लिएर आएको छु। आज चाहिँ मकैको भात खान्छु मैले होइन। मकैको च्याख्ला छ अनि मकैको पिठो। किराँतीको रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ, फेरि माफ गर भुल भए, माफ गर भुल भए, सबै टिपी लैजाथे माया डालीको फुल भए। यो चाहिँ मकैको च्याख्ला हो दर्शकबिनहरू। कतिपयहरूलाई त थाहा छैन, सहरका मान्छेहरूलाई। हामीलाई चाहिँ अब यही खाएर हुर्केको हामी चाहिँ गाउँघरमा। अनि अहिले चाहिँ अब लोप हुँदै गएको छ, बाख्रा बस्तुलाई मात्रै दिने चलन छ नि त, अनि मान्छेले खाँदैनन्। अहिले सुगर प्रेसर के के रोग लाग्नेहरूले चाहिँ च्याख्ला भात अनि कोदो ढिँडो मकैको ढिँडो खाने गरिन्छ, गर्छन्। अनि मलाई पनि एकदमै मनपर्छ। मलाई त सुगर केही छैन र पनि मलाई चाहिँ एकदमै मनपर्छ। अब म चाहिँ च्याख्लाको भात बनाउँछु है त दर्शकबिनहरू। यो चाहिँ कसौडीमा पकाउने हो, तर मैले कराईमै पकाएँ होइन। यसको चाहिँ भुस यसरी आउने गर्छ। भुस चाहिँ यसरी छानेर मेरो खाना चाहिँ रेडी भइसकेको छ। आजको स्पेसली चाहिँ मकैको च्याख्ले भात अनि साग, दाल, अचार, खोर्सानी अनि सलाद। हजुरहरूले पनि खानुभयो होला, खानु भएको छैन भने मकैको भात मनपर्नेहरूले आउनु होला, बाँडीचुँडी खाउँला। अब म चाहिँ खाएँ है त। कति मिठो छ।